नमस्कार दर्शकवृन्द, समय सान्दर्भिक कुराकानी अन्तरिम सरकारदेखि सडकसम्म, राज संस्था पुनर्स्थापनाको मुद्दादेखि रवि लामिछानेको रिहाईसम्म, दुर्गा प्रसाईको अबको कार्य के हुन सक्छ अथवा राजनीति फेरि कता जान सक्छ, यिनै विषयमा बृहत छलफलका लागि हामीसँग पूर्व सिडिओ आनन्दराम पौडेलजी हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
आराम छ।
अहिले चर्चाका पात्र दुर्गा प्रसाई के गर्दैछन्, किन हरायो दुर्गा प्रसाई भन्ने चर्चा छ। तपाईँलाई के लाग्छ, दुर्गा प्रसाई किन हरायो होला जस्तो लाग्छ?
होइन, दुर्गा प्रसाईको यसो हो, दुर्गा प्रसाईले के गर्न खोज्नु भएको हो, दुई चारवटा कुरा गर्नुभएको पनि छ अहिले 4-5 वर्षदेखि दुर्गा प्रसाईजीले। विशेष गरेर अब यिनीहरूका चाहिँ म चाहिँ अब सरकार सञ्चालकहरू, हाम्रा नेताहरू जो छन् नि, यी चाहिँ बासी पार्टी भनौँ, अब कुहिएर सडेर गनाएका पनि भन्छन्, तिनीहरूका चाहिँ नेताहरूले राज्य सञ्चालन गर्दाखेरिमा उनीहरूका काला कर्तुतहरू, कुकर्महरू, घिनलाग्दा कर्महरू, ब्रह्मलुटहरू, चाहिँ राज्य दोहनहरू, जे राज्य भक्षणहरू, राष्ट्र भक्षण जे जे गरे जम्मै, अब जम्मैको बारेमा उनले चाहिँ खोतली खोतली गरेर ल्याएर कमसेकम राष्ट्रको चाहिँ म चाहिँ एउटा स्वास्थ्यमा चाहिँ एउटा बडो राम्रो राष्ट्रको स्वास्थ्यको लागि एकदम चाहिँ राम्रो चाहिँ काम गर्नुभयो उहाँले। र उहाँले चाहिँ वास्तवमा ती जम्मै मेहनत गरेर चाहिँ त्यस्ता किसिमको तथ्यहरू ल्याउनु भयो। यो 4-5 वर्षदेखिको दुर्गा प्रसाईको त्यो एउटा देनलाई मान्नुपर्छ। कहिलेकाहीँ अलिकति अलिकति उता अलिकति लुज टक पनि गरिदिनुहुन्छ, लुज टक गरिदिनुहुन्छ, कहिलेकाहीँ अनावश्यक कुरा पनि बोलिदिनुहुन्छ, त्यो कुरा बेग्लै हो होइन। नत्र भनेदेखि दुर्गा प्रसाईजीको त्यो थियो। अर्को एउटा कुरा के छ भन्नाला भने दुर्गा प्रसाईजीलाई अलिकति एक्लै पनि पारेका हुन् कि, विशेष गरेर अब तपाईँको चाहिँ के छ भन्नाला भने अब यो राजावादीहरूले दुर्गा प्रसाईजीलाई साथ नदिएको पनि देखिएको छ। जस्तो तपाईँको एउटा कुरा भनौँ, फागुन 25 गते पोहोर सालको फागुन 25 गते तपाईँको चाहिँ राजा ज्ञानेन्द्र उता पश्चिमतिरको तीर्थाटन सकेर, तीर्थाटन भ्रमण सकेर पोखराबाट काठमाडौँ आउने थिए 25 गते। त्यो दिन चाहिँ म चाहिँ जुन एउटा चाहिँ जनसागर महासागर यत्रो चाहिँ पुरा चाहिँ म चाहिँ स्वागतमा, राजाको स्वागतमा जुन उत्रेका थिए जनता, त्यसमा सबभन्दा बढी चाहिँ दुर्गा प्रसाईको आह्वानमा आएका थिए। तर अब पछि के भयो त भने दुर्गा प्रसाईलाई नै एक्लै हुने किनारा पार्ने काम गर्ने राजावादी अगुवाहरूले, त्यो पनि छ, दुर्गा प्रसाईलाई एक्ल्याएका पनि छन्। र अनि दुर्गा प्रसाई कहिलेकाहीँ चाहिँ अलिकति के छ भने अनावश्यक कुरा पनि बोल्ने हुन् र एक्लै पारेको हुनाले उनको चाहिँ अभियान पनि अलिकति चाहिँ जसरी मौलाएर जानु पर्थ्यो त्यहाँमाथि चैत्र 15 गते देखिहाल्नुभयो चाहिँ पुरा चाहिँ म चाहिँ उनी वज्रपातै भयो, त्यो सुनामी नै ल्याइदियो राज्यले चाहिँ त्यत्रो नरसंहार मचायो। हेर्नुहोस्, त्यो 3 गुणी गोलीकाण्ड भनौँ न,
त्यो विगतका कुराहरू गर्दा पनि दुर्गा प्रसाई एक किसिमले भन्ने हो भने नेतृत्व लिन लायक व्यक्ति हुन होइनन्, अथवा दुर्गा प्रसाईले नेतृत्व लिएको भएदेखि देशको परिस्थिति के हुन्थ्यो भन्ने पनि जटिल प्रश्न छ। आम नेपाली जनताले चाहिँ के भन्छन् भने दुर्गा प्रसाई सत्तामा पुगेको भएदेखि अहिले जति पनि काला कर्तृत्वहरू गरेका छन् यिनीहरूलाई चाहिँ कटघरामा उभ्याउँथे भन्ने चाहिँ आकलन गरेका छन्।
यस्तो छ।
तपाईँलाई के लाग्छ?
होइन, त्यो त गर्थे उनले, किनभनेदेखि उनले जति चाहिँ त्यो एक्लै हुँदाखेरि पनि त्यत्रो मेहनत गरेर धेरै ठुल्ठुला काण्डहरूको चाहिँ पर्दाफास गरे नि त। जस्तो अब भनौँ न, कम्पुचियामा चाहिँ त्यत्रो लगानी 32 करोड डलर भने त सानो लगानी होइन नि, यति सानो बिचरो नेम्चरो यत्रो गरिब देशको लागि 32 करोड डलर पो लगानी भयो त एउटा व्यक्तिले गरेको। एउटा भनौँ न, एउटा व्यक्तिले त्यत्रो 32 करोड डलर लगानी गरेको त्यो जम्मै ल्याएर तथ्य प्रमाणै ल्याएर राख्न सक्ने भने त त्यो त ठुलो काम गरे हो। एक्लैले त त्यत्रो गर्नेले राज्य संयन्त्रले परिचालन गर्न पाउँदा त गर्थे, गर्ने नै रहेछन् भन्ने त देखिन्छ, त्यो कुरा बेग्लै हो। तर राज्य सञ्चालन त्यति मात्रैले पुग्दैन। राज्य सञ्चालनमा धेरै कुराहरू चाहिँ हुन्छ, धेरै कुराहरू अब त्यसमा चाहिँ उच्च विवेक राख्नुपर्ने कुराहरू हुन्छ, दीर्घकालीन सोच राख्नुपर्ने कुराहरू हुन्छ, अनि हाम्रो चाहिँ विगतदेखिको चाहिँ हाम्रो चाहिँ निरन्तरताका कुराहरू पनि हुन्छन् हाम्रो, किनभने हाम्रो आफ्नो किसिमको निरन्तरता छ, आफ्नो चाहिँ मूल्य मान्यता छ, मूल्य परम्पराहरू छन् हाम्रा चाहिँ म चाहिँ मौलिकताहरू छ, हाम्रो सभ्यता छ, हाम्रो आफ्नो पहिचान छ, अब हाम्रो त्यो सबै कुराहरूको निरन्तरता पनि छ कि त्यसले गर्दा त्यसलाई पनि लानुपर्ने र दीर्घकालीन सोच राखेर ठोस कामहरू चाल्दै जानुपर्ने, दीर्घकालीन सोच र तत्कालको लागि मात्रैले हुँदैन। राज्य सञ्चालनको नेतृत्व लिँदाखेरि त यी कुराहरू पनि ख्याल गर्नुपर्छ, अनि त्यसमा उच्च विवेक प्रयोग गर्नुपर्छ, अनि न्यायिक मनचित्तले काम गर्नुपर्छ, न्यायिक मनचित्तले काम गर्नुपर्छ। त्यसले गर्दाखेरिमा त्यहाँसम्मका कुराहरू र एउटा चाहिँ एउटा गाम्भीर्यताका कुराहरू हुन्छन्। मान्छे अत्यन्त गम्भीर हुनुपर्ने, सिरियस हुनुपर्ने, तातिहाल्ने मात्रै त काम हुँदैन। राज्य सञ्चालन गर्दाखेरिमा, नेतृत्वमा रहँदाखेरिमा तात्ने मात्रै होइन, सेलाउने पनि सक्नुपर्छ भन्ने कुरा हो कि। अनि ती सबै कुरा त्यति आवश्यक पर्छ।
ती सबै कुरा हेर्दाखेरिमा नेतृत्वकै लागि चाहिँ कतिको उपयुक्त हो भन्ने प्रश्न उठ्छ। तर उहाँले जे गर्नुभयो राष्ट्रको लागि त्यो गरेको कुरा चाहिँ छ, मूल्याङ्कन उच्च।
तर एक हिसाबले भन्यो भने अब 2 गते सुशीला सरकारसँग एक किसिमको निचोडको वार्ता थियो।
हजुर हजुर
2 गते पछाडि वारपारको लडाइँमा जाने पनि भन्दै हुनुहुन्थ्यो दुर्गा प्रसाई।
भन्दै हुनुहुन्थ्यो।
तर बिचको पिरियडमा आएर दुर्गा प्रसाईका मागहरू सारियो अथवा केही समय लाग्ने भयो भन्ने जस्तो लेटर आउने भयो भन्ने पनि चर्चा सुनियो। खासमा यो सुशीला सरकारले दुर्गा प्रसाईलाई किन यति धेरै नचाउँदैछ, अथवा कतिपयले त केही मन्त्रालय पाउने भए दुर्गा प्रसाईले त्यही भएर पनि सम्झौतामा गए पनि भन्छन्। तपाईँलाई के लाग्छ, खास भएको कुरा के हुनसक्छ?
होइन, यसो होला, उहाँले चाहिँ वास्तवमा चाहिँ म चाहिँ अब जुन केही उहाँका डिमान्डहरू छ त्यो डिमान्डहरू चाहिँ म चाहिँ अलिकति पोजिटिभ जस्तो सुशीला कार्कीले अलिकति लचिलो, अलिकति पोजिटिभ, अलिकति सहज भएर चाहिँ उहाँको चाहिँ कुरा सुनिदिने भएपछि सुनिदिन्छन् भनेदेखि त सुनाउनु नि पऱ्यो भनेर पनि जानुभयो होइन। सुन्नु पनि भयो, सुनेको पनि देखियो, अलिकति रेस्पोन्स गरेको पनि देखियो। तर त्यसलाई चाहिँ रेस्पोन्स गर्नु एउटा कुरा हो, त्यसलाई सम्बोधन गरेर एक्जिक्युटमा लाने,
लागू गर्न सक्नुभयो?
एक्जिक्युसनमा लाने कुराहरूमा चाहिँ अब चाहिँ सरकार चाहिँ त्यति एक्जिक्युसनमा गएको देखिँदैन। सरकार अब के छ भने दुर्गा प्रसाईका चाहिँ मागहरूलाई तुरुन्तै सम्बोधन गरेर एक्जिक्युट गरिहाल्न सक्ने त्यो हालतमा पनि सरकार छैन, त्यो पनि छैन। किनभने सरकारको चाहिँ म चाहिँ त्यहाँनिर सीमाहरू छ, लिमिटेड छ, लिमिटेड छ नि त्यो त होइन। यो हाम्रो चाहिँ के अरे पब्लिक कम्पनी लिमिटेड भने जस्तो के लिमिटेड छ, त्यहाँ लिमिटेड लेखेको हुन्छ नि त, एलटिडी लेखेको हुन्छ नि, एलटिडी भने यो लिमिटेड है, यो लिमिटेड भने अब त्यस्तै लिमिटेड यो कम्पनी लिमिटेड हो भने जस्तै होइन, यो पनि सरकार पनि लिमिटेड छ, लिमिटेड छ। यसका चाहिँ सीमाहरू त्यति फराकिलो सीमामा छैन यो सरकार आफै। र त्यसका फेरि अर्को कुरा के छ भने यसको धेरै कुराहरूले चाहिँ म चाहिँ छ कि यहाँ जस्तो अब जेनजीहरू भन्यो, अर्कोतिर ती आफ्नै चाहिँ टिममा भएका मान्छेहरू पनि थरी थरीका छन् हेर्नुहोस्। जस्तो अब चाहिँ त्यहाँ कोही राष्ट्रको लागि सोच्ने मान्छेहरू छन् भने कोही अलि राष्ट्रको लागि भन्दा अलि बेग्लै किसिमले सोच्ने, आफ्नै किसिमले सोच्ने मान्छे, जस्तो गृहमन्त्री ओम प्रकाश अर्यालजीकै कुरा गरौँ। अब उहाँ त तपाईँको चाहिँ के छ भने गौ हत्याको अभियानै चलाएर हिँड्नुभएको मान्छे भन्नु नि।
हो।
उहाँको श्रीमती तपाईँको चाहिँ यो कुमारी प्रथा, यो कुमारी प्रथालाई चाहिँ बन्द गर्नुपर्छ भनेर अभियान चलाइरहनु भएको छ होइन।
हो।
अब यस्ता यस्ता मान्छे पनि छन् त्यहाँ गौ हत्याको अभियान चलाउने, जबकि हाम्रो चाहिँ एउटा यो देशमा गौ हत्या गर्न पाउनुपर्छ, गौ हत्या गर्नुपर्छ, गौ हत्या गर्न किन नदिने किन भन्दै अभियान चलाएर अभियानै चलाउनु भयो नि उहाँले त, अभियानै चलाउनु भयो, अदालततिर पनि पुग्नु भएको थियो होइन।
हो।
भनेपछि अभियान त उहाँको निरन्तर छ नि। त्यसले गर्दाखेरिमा यस्ता किसिमका जुन चाहिँ बस्ने मानव अधिकार सेवा केन्द्र, मानव अधिकार सेवा केन्द्र भन्ने जुन संस्था छ, जुन चाहिँ भनौँ न उताबाट चाहिँ म चाहिँ छ लगानी, बाह्य लगानीहरू पनि अब त्यो सबै लगानीहरूले भरिएको।
हो।
अब त्यसले गर्दाखेरि उहाँलाई पनि बाध्यता होला ओम प्रकाश अर्यालजीलाई पनि, किनभने त्यसको अध्यक्ष नै उहाँ हो नि त, त्यसको अध्यक्ष नै उहाँ हो। अनि त्यो कारणले गर्दाखेरिमा अब समस्या छ हेर्नुहोस्, उहाँ के अरे उहाँलाई चाहिँ सुशीला कार्कीजीको समस्या पनि छ वास्तवमा। त्यो समस्यालाई पनि हामीले चाहिँ अब बुझिदिनुपर्छ लिमिटेड भनेर। अनि त्यसले गर्दाखेरि उहाँले त्यो सम्बोधन पुरै गर्न सक्नुहुन्न यो कुरा।
अब दुर्गा प्रसाईको यात्रा अथवा कसरी अगाडि बढ्यो भने चाहिँ अन्तरिम सरकारले उहाँका माग पुरा गर्न सक्ला अथवा देशले निकास पाउन सक्छ, के लाग्छ तपाईँलाई?
यो यसो छ हेर्नुहोस्, कुरा के छ भन्नलाई भने यो राजावादीहरू चाहिँ म चाहिँ यो यसरी एकजुट नहुने हो भनेदेखि त गाह्रो छ। राजावादीहरू एकैछिन है, एकैछिन एकैछिन।
कसरी अगाडि बढ्यो भने चाहिँ देशले निकास पाउँछ जस्तो?
यो यसो छ हेर्नुहोस्, कस्तो छ भन्नलाई भने यो राजावादी अगुवा भन्नेहरू छन् नि, उनीहरू एकजुट हुन सकिरहेको देखिनँ मैले। जस्तो एउटा घटना त्यही हेर्नुहोस् न तपाईँको चाहिँ म चाहिँ फागुन 25 गते त्यत्रो जनसागर चाहिँ उर्लिराखेको अवस्थामा, एउटा माहौल क्रिएट भइराखेको अवस्थामा, त्यसपछि उनीहरू उत्ताउलिएका उम्लिएका उनीहरू होइन मैमत्ता भएको त्यो हामी दङ पऱ्यौँ त्यो त, त्यति चाँडै मैमत्ता भयो कि। र एकले अर्कालाई नगन्ने, एकले अर्कालाई नसुन्ने, एकले अर्कासँग नमिल्ने, अनि हुँदा हुँदा तपाईँको चाहिँ यो फागुनको लास्टतिर, फागुनको मसान्ततिर तपाईँको चाहिँ उसमा भोजन गृहमा, दिल्ली बजार ओह्रालो भोजन गृहमा राजावादी अगुवाहरूको सेलेक्टिभहरूको चाहिँ भेला बोलाएको थियो। त्यो भेलामा त पुरै भद्रगोलै थियो नि, भद्रगोलै थियो। भनेपछि यिनीहरू मिल्दा रहन्छन् भनेर सबै हामीहरूका साथीहरू जो जो चाहिँ म चाहिँ जहाँ उहरू हुनुहुन्थ्यो, आजको प्रेसको चाहिँ रोहित भण्डारी सुखदेवजी आजको प्रेसको मालिक आफै जानुभएको थियो। मेरो बुहारी पनि अब चाहिँ रिपोर्टरै हो टेलिभिजनमा होइन। यी सबैले के भन्दै आयो भने यिनीहरूले गरी खाँदैन, यस्तो भद्रगोले एउटा जहाँ भेला बोलाएको भने। अनि यसले गर्दाखेरि के छ भने जुन तपाईँको प्रश्न यसैमा चाहिँ यसैबाट बुझ्नु होला कि यिनीहरूले यस्तो तालले यसरी भद्रगोल तालले नमिलेर आपसमै नमिलेर अनि यिनीहरू अहिले मिल्दैनन् भने कसरी काम गर्छन्? अभियान चलाउनलाई त मिलेर जानु पऱ्यो नि। त्यसले गर्दाखेरिमा एक्लै दुर्गा प्रसाईले कति गर्ने, अरू अरू त्यो मिल्ने खालको पनि देखिया छैन। त्यस हुनाले यो अहिले चाहिँ वास्तवमा चाहिँ अगाडि बढ्ने गति लिएला भनेर अहिले नसोचौँ।
अनि सर अलिकति यो एमाले महाधिवेशनतिर प्रवेश गरौँ। जस्तो कि एमाले महाधिवेशनमा दुई कार्यकाल केपी शर्मा ओलीजीले नेतृत्व गरिसके पछाडि अब चाहिँ नेतृत्व परिवर्तन हुन्छ भनेर अथवा नेतृत्व परिवर्तन गर्नुपर्छ भनेर ईश्वर पोखरेललाई खडा गरियो।
हजुर।
तर ईश्वर पोखरेल एक किसिमले भन्यो भने लज्जास्पद रूपले हार्नुभयो। अहिले विद्यादेवी भण्डारीले ईश्वर पोखरेललाई एक किसिमले बोकेर हिँड्नु भएको थियो, तर उहाँले त्यो खालको सफलता प्राप्त नगरिसके पछाडि अस्ति मात्रै प्राइम टेलिभिजनको अन्तर्वार्तामा अलिकति राजाप्रति लचकता देखिएको कुरा गर्नुभयो विद्या भण्डारीजीले।
विद्या भण्डारीले? ए,
अब देशका लागि राज संस्था चाहिन्छ, अभिभावक हुनुपर्छ जस्ता अभिव्यक्ति दिनुभयो। खासमा उताको हार पचाउन नसकेर यता आएर त्यो खालको अभिव्यक्ति दिएको हुन सक्ने हो कि खास के हुन सक्छ, के लाग्छ तपाईँलाई?
यो हारमा के छ भन्नलाई भने हार चाहिँ तपाईँले एउटा कुरा ख्याल गर्नु होला। तपाईँको के थियो भन्नलाई भने योभन्दा यो अहिलेको चाहिँ राप्रपा पार्टी छ नि, राप्रपा पार्टीको यो पछिल्लो अधिवेशन, पछिल्लो यो केही वर्ष अगाडि 3 वर्ष 4 वर्ष कति भयो होइन, यो पछिल्लो अधिवेशनमा सबैले के सोचेको थियो, कमल थापाले पार्टी पुरै कब्जा गर्यो, मुठीभित्र राखेको थियो, कब्जै गरेर राखेको थियो। त्यस हुनाले दायाँ बायाँ कसले चाहिँ गर्ने, बिचरा राजेन्द्र लिङ्गदेन बिचरालाई के सक्नु, त्यो राबुले पुरै पार्टी कब्जा गरेको छ, त्यो राजेन्द्र लिङ्गदेन बिचराले भनेर त्यसरी नै सोचे हो नि त। तर उनी किन आए भन्ने कुरा चाहिँ के भयो भन्नलाई भने त्यहाँ चाहिँ जुन अब यहाँ अहिले जस्तो तिग्रम चाहिँ नि त्यहाँ भएन। यहाँ तिग्रम कस्तो भयो भन्नलाई भने तपाईँको भूगोलबाट भनौँ न जिल्ला जिल्लाबाट आएका त 900 जना हो प्रतिनिधि, के अरे एमालेको यहाँ अधिवेशनको लागि आएका प्रतिनिधि आएका भनेर त 900 जना हो। 1300 जना त यस्तै चाहिँ खेलोमेलोबाट चाहिँ ल्याएको छ। मनोनयन भन्यो, यता भन्यो, उता भन्यो, वर्गीय सङ्गठनहरू भन्यो होइन, वर्गीय सङ्गठनहरूतिरबाट भन्यो, उताबाट भन्यो, उताबाट भन्यो, उताबाट भन्यो गरेर 1300 पुर्याएको छ त्यहाँ। हेर्नुहोस्, त्यो जम्मैमा चाहिँ केपी ओलीको खेलोमेलो मजाले भएको छ कि 1300मा। अनि 900 चाहिँ वास्तवमा त्यो चाहिँ अलिक फेयरली भएको हो, जुन भूगोलबाट आएको भन्छन् कि जिल्ला जिल्लाबाट आएकोलाई भूगोलबाट आएको भन्छन्, त्यो जिल्ला जिल्लाबाट आएको प्रतिनिधिमा चाहिँ केपी ओलीको त्यति विधि खेलोमेलो थिएन 900 जनामा। त्यसमा चाहिँ के थियो भने ईश्वर पोखरेलको पक्षमा कतिजना थिए, 400 जना थिए। भने त खास खेलोमेलो नभएको ठाउँमा, फेयरली भएको ठाउँमा, स्वस्थ भएको ठाउँमा त 5-4 गरेर छ नि त कुरा त त्यसरी छ। तर यता 1300मा चाहिँ खेलोमेलो ठुलो थियो। त्यसले गर्दाखेरिमा राप्रपाको चाहिँ कमल थापाको कब्जामा हुँदा हुँदै पनि राजेन्द्र लिङ्गदेन फुत्त आउनुभयो।
यो खेलोमेलो भनिरहँदाखेरि के अब ईश्वर पोखरेलले के के गर्न सकेनन्, अथवा पैसाको खेलोमेलो पुगेन कि, अथवा आफन्त आफ्नो व्यक्तिको पकड पुगेन कि, के भन्न खोज्नु भयो?
अब व्यक्तिको पकडै हो, के छ भन्नाले भने त्यहाँ छ धेरै चाहिँ म चाहिँ के छ भने त्यहाँ खेलोमेलो हुने ठाउँमा चाहिँ मजाले खेलेका छन् केपी ओलीका मान्छेहरू। खेलोमेलो गर्न सिपालु छन्, देखिहाल्नुभयो, राज्य सञ्चालन गर्दाखेरि पनि देख्नुभएकै छ होइन। खेलोमेलो त उहाँ सिपालु हो नि त, यस्तो खेलोमेलो गर्न चाहिँ म चाहिँ उहाँ त जे पनि गर्ने खालको पनि त हुनुहुन्छ नि केपी ओलीजी। त्यसले गर्दाखेरिमा यो उहाँले अब यतापट्टिका मान्छेहरू चाहिँ त्यत्तिको चाहिँ नि त्यहाँसम्मको खुङखार चाहिँ अलि छैनन् भन्नु पऱ्यो यतापट्टिका मान्छेहरू। यतापट्टिका मान्छेहरूमा त्यसले गर्दाखेरि उहाँले बिताइदिनु भयो, त्यो ठाउँ पाउन साथ बिताइदिने मान्छे जहाँ पनि देखिहाल्नुभयो। रवि लामिछानेलाई कहाँसम्म पुर्याइदिनु भयो हेर्नुहोस्, कहाँसम्म पुर्याइ हुँदा त्यो अब काङ्ग्रेसको हो, काङ्ग्रेसले रवि लामिछानेलाई सिद्ध्याउनै पर्ने, राष्ट्रपालाई फाल्नै पर्ने, न्याक्नै पर्ने काङ्ग्रेसको एजेन्डा हो। तर लाग्नुभयो त केपी ओली लागिरहेको छ, कच्याकुचेकै पारिदिनु भयो नि होइन। त्यसले गर्दाखेरि उहाँ त कच्याकुचुक पारिदिने मान्छे हो, गर्ने मान्छे हो, खुङखार मान्छे नै हो केपी ओलीजी। म त अब फेरि यसो नि त केपी ओलीजीलाई नजिकबाट चिन्छु नि म। 51 सालमा गृहमन्त्री हुँदाखेरिमा मलाई यही एमालेका नेताहरू मेरो चाहिँ उसमै आएको थियो, म कहाँ पटक पटक आएर मलाई सल्लाहकारमा बसिदिनु हो तपाईँ भनेर म बसेँ त 9 महिना। 9 महिना त्यहाँ बसेको मैले नजिकबाट देखाएको छु। यिनको चाहिँ श्रीमती चाहिँ गजबै लाग्थ्यो मलाई, एउटा देवी जस्तो लाग्ने कि त्यत्रो चाहिँ त्यो बेलामा त्यत्रो आइमै राष्ट्र ब्याङ्कको चाहिँ हायर अफिसर, राष्ट्र ब्याङ्कको हामी निजामती अफिसरहरूले समेत रियाल चलाउने ठाउँ हो राष्ट्र ब्याङ्कको अफिसर, राष्ट्र ब्याङ्कको चाहिँ पदमा राष्ट्र ब्याङ्कमा त्यति सुविधा छ नि, धेरै सुविधा छ।
हो हो
अब त्यहाँ थिइन् राधिका, त्यहाँ थिइन्, म त दङ परेँ त्यत्रो पढे लेखे त्यो बेलामा उहिलेको जमानामा त्यत्रो पढेको आइमै, हाम्रो पालामा त्यत्रो पढेको आइमा कहाँ पाउनु, हाम्रो पालामा त्यत्रो पढेको आइमै र फेरि त्यहाँमाथि राष्ट्र ब्याङ्कको अफिसर भने त अनि त्यस्तो मान्छे छैन, कुनै किसिमको चाहिँ मैमत्तपन छैन, केही छैन, सादा सरल थिइन् के तिनी। अब यो केपी ओली पनि हामीले भनेको कुरा सुन्थे त्यो बेला त, सुन्थे केपी ओली, होइन यो त यसो हुन्छ, यसको त यस्तो असर पर्न जान्छ, यसको रिजल्ट यो हुन्छ, इम्प्याक्ट यो पर्छ भनेर भन्दाखेरि सुन्थे त केपी ओली त्यो बेलामा सुन्थे यिनीहरू। अनि ल म तपाईँलाई एउटा कुरा भनिदिउँ, त्यो 9 महिनाको कार्यकालमा शक्ति प्रयोगै भएन। तपाईँ गुगलमा गएर खोज्नु न, 9 महिनाको कार्यकालमा 51 सालमा एमालेको एकलौटी सरकार, एमालेको एकलौटी सरकार 9 महिनाको कार्यकालमा शक्ति प्रयोग भएन भनेर सोध्नुहोस् न, बताइदिन्छु। शक्ति प्रयोग भएन, लट्ठी नै देखाइएन।
किन तपाईँ नै सल्लाहकार भएको हिसाबले हो?
मलाई पनि जस दिए उनीहरूले, अभिनन्दनै जस्तो गरे मलाई होइन, यसमा चाहिँ उहाँको योगदान छ भनेर कदर पनि गरे मैले, मलाई जस दिएका छन्, त्यो जस दिए। अब होला पनि, किनभने मैले चाहिँ त्यहाँनिर बडो मजासँग काम गर्थेँ, चाहिँ आएका चाहिँ फाइलहरू केपी ओली कहाँ हुन्थे कहाँ हुन्थे, म ड्याङ ड्याङ चाहिँ तोक लगाइदिन्थेँ, यसमा यसो गर्ने भनेर ठोकिदिन्थेँ, म त ठोकिदिन्थेँ र आदेशानुसार निर्देशानुसार भन्ने एउटा चाहिँ हाल्थेँ, यसमा यसै गर्ने भनेर तोकेर लेखिदिन्थेँ म त, किटानी साथ तोक आदेश गरिदिन्थेँ। पछि मैले अनि त्यसको चाहिँ 2 प्रति बनाउँथेँ, अनि त्यहाँबाट चाहिँ केपी ओली भेटे बेलामा खल्तीमा राखेको एक प्रति चाहिँ दिएर ब्रिफिङ गरिदिन्थेँ, यसमा यस्तो भयो यस्तो भयो यस्तो भयो यस्तो भयो, मैले यसो गरिदिएँ यसो गरिदिएँ यसो गरिदिएँ भनेर तोका आदेश के लेखा त्यो जम्मै कागजमा टिपिराखेको हुन्थ्यो, टिपोट 2 प्रति बनाउँथेँ, एक प्रति चाहिँ आफ्नो फाइलमा राख्थेँ, एक प्रति उनलाई बुझाएर सबै ब्रिफिङ गरिदिन्थेँ। पछि मैले छोडेर हिँड्ने बेलामा त 257वटा चाहिँ मैले त्यस्तो फाइलमा मैले त्यसरी तोक लगाएको, किटानी तोक लगाएको 257मा भनेपछि होला मेरो पनि योगदान रह्यो होला, किनभने फटाफट काम हुनमा चाहिँ मेरो योगदान चाहिँ म भन्छु, म आफैलाई पनि म मूल्याङ्कन गर्छु कि मैले फटाफट काम हुनमा, काम नरोकिनमा मेरो योगदान रह्यो त्यो। अनि त्यसले गर्दाखेरि के छ भन्नाले त्यो बेलाका मलाई अहिले अचम्म लाग्छ, मलाई अहिले अचम्म लाग्छ केपी ओली त्यस्तो कुरा सुन्ने हाम्रो कुरा नि खाने मान्छे अब अहिले यस्तो खुङ्खार भएर आए। अनि त्यो ज्ञानेन्द्र, राजा ज्ञानेन्द्र अहिले चाहिँ जनतामा घुलमिल भएर गइरहेछ। ल हेर्नुहोस् है यहाँ कुरा, हेर्नुहोस् है यहाँ, त्यस्तो केपी ओली चाहिँ खुङ्खार भएर आइरहेछन् होइन, ज्ञानेन्द्र चाहिँ जनतामा घुलमिल भएर गइरहेछन्। ल हेर्नुहोस्, तपाईँहरूले हेर्नुहोस् न, कम घुलमिल भएर गइरहेछन् जनताको माझमा होइन।
हो हो
त्यसले गर्दाखेरिमा जनतामा जाने भने आत्मविश्वासका साथ हो जाने हो नि त। जसरी रवि लामिछाने हेर्नुहोस् त, एक्लै एक्लै तपाईँको चाहिँ म चाहिँ अस्ति पनि त्यहाँबाट आउन साथै त्यहाँ हेर्नुहोस् त चितवनमा मान्छे कति नै फेरि होइन, मान्छेको चाहिँ अब त्यत्रो भिड छ, भिडको बिचमा चाहिँ त्यो हुडमाथि उभिएर बोलिहाल्छ उता होइन।
हो हिजो।
तपाईँको 24 गतेकै दिनको कुरा गरौँ न, भाद्र 24 गतेकै दिनमा, भाद्र 24 गतेमा उसलाई चाहिँ मतलब के भयो भने भाद्र 24 गतेमा ती आउँदैछ भन्ने थाहा पाएर जेलर आत्तिएर रवि लामिछानेलाई लौ न लौ न तपाईँले गएर सम्बोधन गरिदिनु न भनेर भने हो नि त्यहाँ। भनेपछि अनि माइक ल्याउनुहोस् माइक ल्याउनुहोस् माइक ल्याउनुहोस् भनेर माइक लिएर बाहिर गएर उसले सम्बोधन गरे हो नि त। बाहिर आएर सम्बोधनै गरे हो, सम्बोधन गर्यो उसले। भनौँ न उसलाई त जनताको माझमा त आत्मविश्वासका साथ जान्छन् नि। ल यिनीहरू यो प्रचण्ड जाओस् होइन, प्रचण्ड जाओस्, केपी ओली जाओस् जनताको माझमा, त्यसरी ज्ञानेन्द्र त गइरहेका छन्। के रवि लामिछाने पुरै जनताको मान्छे भएर हेर्नु न, आउन साथ कति भ्याएको, कति काम भाइ भ्याएको, त्यहाँ आउनु पाएको छैन, त्यहीँ नै चाहिँ मजाले जानेर उहीँ भैरवामै चाहिँ जनताको भिडमा त्यहीँ सम्बोधन गर्यो। चितवन आइपुग्यो, चितवनको त परलै परलै जनता होइन, त्यहीँ नै चाहिँ त्यत्रो लामो सम्बोधन गऱ्यो। यहाँ आएर पनि अब त्यो चाहिँ मजाले त्यो शहीदका चाहिँ परिवारहरूसँग भेटघाट गरेको छ, घाइतेहरूसँग भेटघाट गरेको छ। ल हेर्नु न यहाँ कति फटाफट फटाफट त्यो ऊर्जा, के ऊर्जा त्यसको त्यो।
अब यो भनिरहँदाखेरि अघि जसरी विद्यादेवी भण्डारी राजाप्रति अलिकति लचकता भएको हो कि भन्ने कुरा गरेको थिएँ मैले, खासमै यो के हो?
ए अँ त्यो चाहिँ यसो छ होइन, यसो छ माहौल त अलिकति के छ भने राजाको पक्षमा पनि नबने त होइन, अलिअलि बनेको हो, यिनी राजावादीहरूले बिगारेका हुन्। तपाईँको अहिले हेर्नुहोस् न, तपाईँको मैले अस्ति तपाईँको चाहिँ यो के अरे माओवादीका चाहिँ नेताहरू एक दुईजनालाई मैले भनेँ कि पूर्व राजा कान्तिपुरकोलाई भनेँ मैले, कान्तिपुर प्रकाशन छ नि कान्तिपुर, कान्तिपुरको पत्रकार उनीहरूले त मलाई अलिकति म चाहिँ उनी गर्छन् होइन, म नि पत्रकारिता क्षेत्रमा पहिले काम गर्दै हुनाले चिन्छन् सबैले, किन यो पूर्व राजा पूर्व राजा भनेर लेख्नुपर्छ?
पूर्व हो नि त, भूतपूर्वलाई भूतपूर्व भन्ने यिनीहरू। मैले भने तपाईँ अमेरिकामा गयो बेलामा बाराक ओबामासँग भेट भयो भने पूर्व राष्ट्रपति भनेर तपाईँ सम्बोधन गर्नुहुन्छ? त्यहाँ कसैले गर्छ? पूर्व राष्ट्रपति भन्छन्? कार्यक्रममा उसलाई बोलाएको छ भने देशमा बोलाउँदाखेरिमा पूर्व राष्ट्रपति बाराक ओबामा भनेर त्यहाँ कसैले भन्छ? त्यहाँबाट चाहिँ माइकबाट कसैले चाहिँ उहाँलाई बोलाउँदाखेरिमा पूर्व राष्ट्रपति भनेर भन्छ? कहाँ भन्छ? भन्दैन। त्यहाँ चाहिँ प्रेसिडेन्ट नै भन्छ। एम्बेसेडरहरूलाई त चाहिँ म चाहिँ पूर्व एम्बेसेडर भन्दैनन्, यहाँ भन्दैनन्। यहाँ हाम्रो चाहिँ कतिपय नाता कुटुम्बहरू चाहिँ जर्नेल छन्। मेरो चाहिँ मेरो जेठानको छोरा अहिले रिटायर हुनुभयो, तर जर्नेलै भन्छन् त। अब प्रेमसिंह बस्नेतजी आइरहनुहुन्छ, म प्रेमसिंह, डाक्टर प्रेमसिंह बस्नेतजी होइन, जर साहबै भन्छौँ हामी। अनि यो के गरे यो भनेर चाहिँ अब यस्तो अहिले चाहिँ कुरा के छ भन्नलाई भने नेपाली काङ्ग्रेसमा पनि अब अहिले धेरै लचिलो भएका छन्। यो अब अलिकति चाहिँ यो माहौल बन्दै गएको छ, माहौलले पनि होला त्यो मनोवैज्ञानिक प्रभाव पर्छ र त्यो मात्रै होला, अरू कुराहरू त त्यहाँबाट चाहिँ बढी आशा गऱ्यौँ विद्यादेवी भण्डारीले त्यताबाट बढी आशा गरेको भन्ने त्यताबाट चाहिँ नजाउँ, त्यो चाहिँ होइन। माहौल त अलिअलि बनेको छ।
राज संस्था पुनर्स्थापना हुने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ?
अहिले तत्कालै त देख्दिनँ, हुने थियो तर यिनीहरूले बिगारे। मैले अहिले पनि भने यो राजावादी अगुवाहरूले बिगारे हो त्यो माहौल त बन्दै आएको माहौललाई भत्काए यिनीहरूले, राजावादी अगुवाहरूले आफैले भत्काएको हुन्, नत्र भने बन्दै आएको। तपाईँको फागुन 25 गतेतिरको दृश्यहरू, त्यो बेलाको दृश्यहरू सम्झनु न।
अनि त्यो एउटा एक लेयर बनेको थियो, तर अहिले फेरि अब पुराना शीर्षस्थ नेताहरू पनि काङ्ग्रेसका त केही नेताहरू राजाकै शरणमा पुगेको अवस्था पनि देखियो।
अस्ति पाण्डे कसरी कड्केर बोलिरहेको थियो,
कतिपय सामाजिक सञ्जालमा तस्बिरहरू पनि सार्वजनिक भयो भने
अस्ति बद्री पाण्डे खुलेर बोलिरहेको थियो, हो ठिक भन्नु।
बर्दीपानदेखि लिएर हाम्रो शङ्कर भण्डारी पनि बोल्नुभयो, उहाँहरू बोलेको अवस्था छ।
शङ्कर भण्डारी त झन् हो नि।
भनेपछि कता कता अब ठुलो पार्टी नै राज संस्थाप्रति लचकता देखिएको कारणले गर्दा अथवा आम नेपाली जनता पनि राजा चाहिन्छ भनेको अवस्था देखेको कारणले चाहिँ कतिको सम्भावना अथवा
यो काङ्ग्रेस त हेर्नुहोस्, यो राजावादी नै पार्टी हो, यो जन्मदैखेरि राजावादी पार्टी हो। अस्तिसम्म यो प्रचण्ड पथको चाहिँ अनुसरण नगरुन्जेलसम्म अस्तिसम्म विधानमै राजावादी हो, उनीहरूको विधानमै, संविधानमै, काङ्ग्रेसको संविधानमै राजावादी पार्टी हो यो नेपाली काङ्ग्रेस। त्यसले गर्दाखेरिमा उनीहरूले त तपाईँको के छ भन्नलाई भने त्यत्रो लखेर्दाखेरि पनि विश्वर प्रसाद कोइरालालाई त्यत्रो लखेर्दाखेरि पनि 2033 साल पुस 16 गते, 2033 साल पुस 16 गते उहाँले चाहिँ म चाहिँ राजा चाहिन्छ देशमा भन्दै आउनुभएको हो नि त, होइन? त्यति मात्र होइन, उहाँले यहाँ आएर के भन्नुभयो भन्नलाई भने राजाको र मेरो हाम्रो गर्दन जोडिया छ, हाम्रो राजाको र हाम्रो गर्दन जोडिया छ भनेर भने, राजामाथि प्रहार हुँदाखेरि पहिला हाम्रो गर्दन काटिन्छ भनेर भने विश्वर प्रसाद कोइरालाले। त्यसो भए उनीहरूको विधान अस्तिसम्म विधानमा थियो, प्रचण्ड पथको अनुसरण नगरुन्जेलसम्म विधानमै छ। अहिले प्रचण्ड पथको अनुसरण गरेपछि मात्रै हट्यो, नत्र त्यसले हजुर
अहिलेको महाधिवेशनमा नि काङ्ग्रेसको महाधिवेशनमा चाहिँ राज संस्था पुनर्स्थापना हुने एक लर्को र गणतन्त्र मानेर जानुपर्छ अथवा संसद पुनर्स्थापना गर्नुपर्छ भन्ने अर्को लर्कोले गर्दाखेरि महाधिवेशनमा अलिकति बवन्डर मच्चिँदैछ भन्ने चर्चा छ।
तपाईँको बवन्डर त नभनौँ, बवन्डरै चाहिँ नभनौँ, तर कुरा के छ भन्नाले भने काङ्ग्रेसको लोकेश ढकालजीहरूले एउटा अभियान चलाइराख्नु भएको छ। त्यहाँ एउटा निकै ठुलो अभियान चलाएर उहाँ धेरै अगाडि बढ्नु भएको छ र त्यो भनेको हिन्दू राष्ट्र, हिन्दू राष्ट्रको पक्षमा धेरै चाहिँ मतलब काङ्ग्रेसका नेताहरू सबैलाई सहमत गराइसक्नु भएको छ लोकेश ढकालजीहरूले। हिन्दू राष्ट्रको कुरा त तपाईँको चाहिँ मलाई लाग्छ यो अहिलेको अधिवेशनबाट पासै हुन्छ। हिन्दू राष्ट्रको एजेन्डा हामीले बोक्नुपर्छ भनेर उहाँहरूले सबैलाई सहमत गराइसक्नु भएको छ। उहाँको अभियान मिसनै त्यही छ लोकेश ढकालजीको। तपाईँ लोकेश ढकालजीसँग भेट्नु न, म फोन नम्बर दिउँला, होइन? उहाँहरू हुनुहुन्छ, होइन? त्यसले गर्दाखेरिमा के छ भने मैले देखिरहेको छु यो अब भनौँ अस्तिको महासमिति सम्मेलनमै तपाईँको चाहिँ म चाहिँ अब बहुमतभन्दा पनि धेरै बढी, बहुमतभन्दा धेरै बढी चाहिँ सदस्यहरूले हस्ताक्षरै गरे त हिन्दू राष्ट्रको पक्षमा, होइन? र अघिल्लो महासमिति सम्मेलनमा पनि बहुमतभन्दा धेरै बढी चाहिँ म चाहिँ उ गरेँ, तपाईँको चाहिँ के अरे महासमिति सदस्यहरूले हस्ताक्षर गरेका थिए। भनेपछि अब यो तपाईँको यो त तपाईँको हिन्दू राष्ट्रको कुरा त तपाईँले भनेको कुरो ठिक हो। हिन्दू राष्ट्र त यसपालिको उनीहरूको महाअधिवेशनबाट पारित होला।
यो संसद पुनर्स्थापनाको कुरा चाहिँ के हुन सक्छ? अब यता काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र केपी ओलीजी त अब कठालै उ गरेर लाग्नु भएको छ।
अब यसो हुन्छ हेर्नुहोस्, यो लाग्नु भएको छ उहाँहरू, होइन? लाग्नु भएको छ मात्र होइन, नेपाल के अरे एमाले त हस्ताक्षर अभियान पनि चलाइसक्यो, होइन? त्यो सांसदहरूको हस्ताक्षर लगाएर बुझाउने पूरक रिट भनेर पूरक रिट बुझाउँदैछन्।
हो।
तर यसो छ हेर्नुहोस्, यो यहाँ कस्तो छ भन्नलाई भने तपाईँको यो स्थिति अहिले चाहिँ म जुन सरकारले जसरी सम्हाल्नु पर्ने त्यति दह्रोसँग सम्हाल्न सकिरहेको नसकिरहेको अवस्था देखियो भने, सरकारै कमजोर भएर गएको अवस्था देखियो भनेदेखि अनि संसद पुनर्स्थापन हुन सक्ने सम्भावना हुन्छ। सरकारले चाहिँ म चाहिँ राम्रोसँग सम्हालेर गयो र एउटा पुरा देशै चाहिँ म चाहिँ निर्वाचनको माहौलमा हेलिएर अगाडि बढ्यो भने तपाईँको रिट, यो रिट छ नि, यो रिटलाई उनीहरूले पर सार्दै सार्दै फागुन लगाइदिन्छ। ल ठ्याक्कै मैले भनेको कुरा लेखेर राख्नुहोस्, के हुन्छ भन्नाले परिस्थिति, यिनीहरूले परिस्थिति चाहिँ यो सम्हाल्दै गएर यो परिस्थिति पुरा राष्ट्र नै निर्वाचनको माहौलमा हेलिएको देखियो भने यो रिट छ नि, रिटलाई पर सारेर धकेलेर फागुन कटाइदिन्छ। यदि यो सरकार झन्झन फितलो र कमजोर हुँदै गयो भनेदेखि निर्वाचनैको हुन सक्ने नसक्ने यस्तो चाहिँ हुन गयो भने ठोकिदिन्छ।
होइन, अब फागुन 21 गते चुनाव हुने कुरामा त सुशीलाजीले नै केही समय ढिला हुने अथवा केही समय टाइम लाग्ने भयो भन्ने जस्तो अभिव्यक्ति दिनुभएको थियो। भनेपछि सर्ने सम्भावना प्रबल देखिएको छ।
सार्न पर्छ भनेर त चाहिँ जेनजीका पनि चाहिँ गएको थिए, अस्ति पनि मसँग चाहिँ सम्पर्कमा हुनुहुन्थ्यो त्यो हाम्रो हेमबहादुर खड्का राजहरू, यो जेनजीका अगुवाहरू हुनुहुन्छ नि, अनि मसँग अस्ति सम्पर्कमा हुनुहुन्थ्यो, हामी नभए सार्छौँ भनेर चाहिँ कुरा गर्दै हुनुहुन्थ्यो। तर सार्न पर्ने आवश्यकता त छैन, किन भन्नालाई भनेदेखि अब निर्वाचनको लागि चाहिँ म चाहिँ जुन एउटा शान्ति सुरक्षाकै कुरा भन्दाखेरि पनि अब अलि अगाडिबाटै चाहिँ सेना परिचालन गर्ने भनिसकेपछि र निर्वाचनको माहौल त एक किसिमले हेर्नुहोस्, कुनै कुनै पार्टी त धेरै अगाडि बढिसक्यो, जस्तो रासोपा यति अगाडि बढिसक्यो निर्वाचनको त हेलिएर अगाडि बढेको छ र त्यसले गर्दाखेरिमा यिनीहरू पनि लत्तारिएर अगाडि बढ्यो भने यो रिट चाहिँ म चाहिँ पर सर्छ र निर्वाचन भएरै छाड्छ।
तपाईँलाई लाग्छ आम नेपालीले चाहिँ के भन्छन् भने सेना परिचालन गरेर चुनाव गराउनु चाहिँ हुँदैन भन्ने पनि अभिव्यक्ति दिन्छन्।
यसो छ हेर्नुहोस्, अब अहिले यस्तो छ स्थिति कस्तो छ भन्नलाई भने नेपाल प्रहरी छ नि, तपाईँले त झन् बुझिराख्नु भएको छ, सातो गएको अवस्थामा नेपाल प्रहरी छ, तपाईँले त झन् बुझ्नु भएको छ नि त, सातो गएको अवस्थामा नेपाल प्रहरी छ होइन।
हो हो।
अब देश चाहिँ म चाहिँ पुरा एउटा ट्र्याकमा आइसकेकै छैन। यहाँ चाहिँ ब्युरोक्रेसीहरू हेर्नुहोस्, कर्मचारीहरू हेर्नुहोस्, कर्मचारीहरू उनीहरू पनि एउटा ट्र्याकमा अनुशासनमा आइसकेकै देखिँदैन कि। त्यसले गर्दाखेरि त्यो अवस्थामा वास्तवमा चाहिँ के छ भन्नालाई भने शान्ति सुरक्षाको लागि यो अहिले सेना परिचालन गर्ने भनेर जुन निर्णय गर्नुभयो त्यो गर्ने आवश्यकै थियो, गर्नुपर्छ। र निर्वाचन अब वास्तव भन्यो भने यो निर्वाचन अब हुन त हामीलाई त के लागिरह्यो भन्नालाई भने यो अनावश्यक यो संसद विघटन किन गरे भन्ने हामीलाई त त्यस्तो लागेको किन होइन, आवश्यकै थिएन यो संसद विघटन। आखिर चाहिँ म चाहिँ के छ भने तिनीहरूमध्येबाट अब निर्वाचनकै कुरा गर्ने हो भने अब निर्वाचनकै कुरा गरौँ, निर्वाचनकै कुरा गर्ने हो भने एमाले चाहिँ अलिक तल झर्छ, एमाले चाहिँ निकै तल झर्छ, काङ्ग्रेसको यथावतै रहन्छ रिजल्ट के, काङ्ग्रेसको यथावतै रहन्छ, राजसभा बढ्छ, राजसभा बढ्छ। अब केही चाहिँ उतातिर पुरै पहाडतिरको अलिअलि 5-6 सिट,
रासपा कुन ठाउँमा पुग्न सक्छ?
राजसभाको अब 21 सिटबाट 42, 21को 42 होला भनौँ, यस्तै 21को 42 होला यस्तै। राजसभा जे होस् बढ्यो होइन, अब चाहिँ 21बाट 42 भनेर त बढेकै भयो नि त। अनि चाहिँ उता हर्क साम्पाङको चाहिँ पूर्वी पहाडतिर हर्क साम्पाङले अलिअलि ल्याउँछ होइन। त्यसले गर्दाखेरिमा यो नोक्सानी चाहिँ यो अहिलेको चाहिँ निर्वाचनको नोक्सानी चाहिँ एमालेलाई हुन्छ र काङ्ग्रेसलाई धेरै नोक्सानी हुँदैन।
नेपाल कम्युनिस्ट पार्टीको अभिगत चाहिँ के देख्नुहुन्छ तपाईँ?
नेपाल कम्युनिस्ट पार्टीको बिचरा उनीहरूले अब चाहिँ अस्तित्व जोगाउनको लागि सङ्घर्ष हो आफ्नो होइन, अस्तित्व जोगाउनलाई सङ्घर्ष हो। त्यसमा पनि अब उनीहरूको अलिअलि मेरो बाजेले घिउ खाएको थिएँ, मेरो हात सुङसुङ भने जस्तो मात्रै बाँकी छ। एक त विश्वबाटै कम्युनिस्टहरूको हालत देखिहाल्नुभयो, छिमेकी इन्डियामा देखिरहनु भएको छ विश्वबाटै कम्युनिस्टहरूको हालत होइन कहाँ पुगिसक्यो र यहाँ जसो तसो चाहिँ कम्युनिस्ट भनेर
भनेपछि ओभरअलमा भन्ने हो भने माधव कुमार नेपाल प्रचण्डजीहरू पतनको बाटोमा हो।
राजनीतिक हिसाबले उनीहरू पनि क्षयीकरणमा छ, क्षयीकरणमै छन्। काङ्ग्रेस यथास्थितिमा रहन्छ र क्षयीकरणमा एमाले त झन् क्षयीकरणमा छ, झन् त्यो पनि एमालेको त क्षयीकरण केपी ओलीको कारणले क्षयीकरण हुने भयो एमाले त। तपाईँको एउटा कुरा कस्तो भयो भन्नालाई पनि यसपालि हेर्नु न, जम्मा कर गरेर घर घर गएर त्यो चाहिँ नि सङ्गठित सदस्यहरू अधिवेशनमा जिल्ला अधिवेशनको लागि घर घर गएर बोलाउँदाखेरि समेत जम्मा अहिले चाहिँ उपस्थिति त कति भयो त जिल्ला जिल्लाको अधिवेशनमा भने 53% उपस्थिति भयो एमालेको। ल हेर्नुहोस् त, भनेपछि त उनीहरू नै होइन, उनीहरू नै एकदम रिलेक्टेन्ट भइसक्यो, उनीहरू अनुत्साहित भइसकेको देखिन्छ नि त, उदासीन भइसकेको देखिन्छ, एमालेका कार्यकर्ताहरू नै उदासीन देखिन्छन्। यो केपी ओलीको कारणले हो। कतिसम्म भएको छ भन्नालाई पनि मेरै पनि चिनजानका मान्छेहरू छन् एमालेमा, अब यो केपी ओली नै अब चाहिँ आउने भयो। अब हामी त वास्तवमा चाहिँ एमाले भनेर दुनियाँको अगाडि एमाले भनेर परिचित हुन, एमाले भनेर आफूले प्रस्तुत हुन पनि नसकिने भइसक्यो भनेर भन्छन् मसँग भनेका। अब त्यो हालत छ। त्यसले गर्दाखेरिमा एमालेलाई त्यहाँ त्यो हालतमा पुर्याउने केपी ओली नै हुन्। अब उनी पनि अब अलिक बढी नै खुङ्खारै भएर आए। यति खुङ्खार होलान् भनेर मैले कल्पना गरेको थिइनँ। जे भने अरूको कुरा सुन्थेँ, ध्यान दिन्थेँ, संवाद हुन्थ्यो। अहिले त संवादै नहुने स्थितिमा पुगेछ नि त, हुन त मै हुँ भनेर। अब दुई तिनजना त गजब छ भने संवादै नहुने। हाम्रो हर्क साम्पाङजी त्यस्तै छ, पेले पेले गरेर जान्छ, ऊ उपाध्यक्षलाई पनि फालिदियो होइन।
अब यो अलिकति फरक पाटोमा जसरी अब आम नेपाली जेनजी पुस्ताहरूले चाहिँ के छ भने रमेश लेखक ओलीलाई अथवा सिडिओलाई चाहिँ 23 गते र 24 गतेको घटनाक्रमलाई हेरेर कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने कुरा गरिरहेका छन्। यिनीहरूलाई कारबाहीको दायरामा अथवा जेल पुगेको हेर्न चाहन्छन् जेनजी पुस्ताहरू अथवा आम नेपालीले। तर अन्तरिम सरकार हारेको अवस्था छ, अन्तरिम सरकारले त्यो हिम्मत गर्न सकेको अवस्था छैन, तर पनि जेनजी पुस्ताहरू डटेर लागिरहेको अवस्था छ। बयानमा बोलाउँदा पनि गृहमन्त्री, पूर्व गृहमन्त्री, पूर्व प्रधानमन्त्रीहरू नआएको अवस्था छ। अब के हुन्छ?
यसो छ, नआएको उनीहरू बोलाओस् त म जान्न भनेर केपी ओलीजीले कड्किराखेको हो होइन। बोलाओस्, कसरी बोलाउँदो रहेछ म जान्ने क्यारे, यहाँ देशै ठप्प पारिदिन्छु भने बोल्नुभयो होइन। तर यसो छ हेर्नुहोस्, कुरा के छ भनेदेखि यदि चाहिँ म चाहिँ उनीहरूलाई जेलमा चाहिँ पुगेको देख्न चाहने हो भने त्यत्र त्यत्र काण्डहरू छन् नि, त्यही काण्डमा जेल हालिदियो भइहाल्यो। त्यत्र त्यत्र काण्डहरू छन् होइन, ठुल्ठुला काण्डहरू पो छन् त, त्यत्र त्यत्र काण्डहरू चाहिँ जिउँदै छन् हेर्नुहोस्। अब त्यसैमा हालिदियो भने कसैले चुइक्क बोल्न पाउँदैन। अब अहिले तपाईँको चाहिँ के छ भन्नलाई भने यसमा त सोझै चाहिँ म चाहिँ के छ भने मुद्दै लगे पनि तपाईँको चाहिँ मुद्दा चाहिँ त्यति डह्रो हुँदैन हेर्नुहोस्। यसमा जुन दमन गर्यो अरे, राज्यले दमन गर्यो अरे भन्ने कुराहरूलाई लिएर होइन। अब यो विषय चाहिँ बडो जटिल छ हेर्नुहोस्। म पनि त सिडिओ भएर चाहिँ बसे काम गरेको मान्छे हो नि त। यो चाहिँ अलिक जटिल छ हेर्नुहोस्।
के हुन्छ त्यही भएर म तपाईँलाई क्लियर गर्न खोजेँ।
यो यस्तो छ हेर्नुहोस्, यो चाहिँ के छ भन्नलाई भनेदेखि तपाईँको अब त्यहाँनिर मालाफाइट इन्टेन्सनलाई राखेर प्रतिशोधको हिसाबले त्यसलाई चाहिँ भनेर न्याकेर त्यसलाई चाहिँ घेराबन्दीमा पारेर त्यसलाई सिद्ध्याउँछु भनेर ताकेर त्यस्तो षड्यन्त्रमूलक तवरले कसैलाई माथि प्रहार गरेको छ भनेदेखि चाहिँ कारबाहीको विषय हुन्छ। होइन भनेदेखि त अब चाहिँ भुलचुक लिने दिने भने जस्तो पनि हुन्छ हेर्नुहोस्, किनभने कानुनले दिएको अधिकार हो, कानुनले दिएको अधिकार छ। अब त्यसले गर्दाखेरिमा त्यसको चाहिँ म चाहिँ अदालतमा जाँदाखेरि त्यो धेरै टिक्दैन वास्तवमा।
भनेपछि 23 र 24 गतेको घटनामा रमेश लेखक, केपी शर्मा ओलीजी अथवा सिडिओ साहबहरू जेल जाने सम्भावना रहँदैन।
जेल पठाउनलाई यहाँ छँदैछ त, यत्र जिउँदा केसहरू छ, यसमा चाहिँ हात नहाल्ने, यत्र ठुल्ठुला केसहरू छ त, त्यसमा त जेल कसले बोल्ने त्यहाँ? यस्ता यति ठुल्ठुला केसहरू छ, जेलमा हाल्यो भने उनकै मान्छेले पनि बोल्ने ठाउँ छैन, उनकै मान्छेले समेत। त्यत्र ठुल्ठुला केसहरू छ, त्यहाँबाट चाहिँ जोगाउने, त्यहाँबाट चाहिँ बचाउने। अब यो राज्यले दमन गरेका कुराहरूमा चाहिँ ल्याएर यो
भनेपछि त्यो 78 जनाको शहादत प्राप्त त्यो खेरै हो त्यसो भए।
खेर जाला जस्तो भयो। खेर जाला जस्तो कस्तो भयो भने अब तपाईँको यसको चाहिँ उपलब्धि राज्यमा भनौँ न जुन उपलब्धि हुनुपर्थ्यो, राष्ट्रमा जुन उपलब्धि हुनुपर्थ्यो, यसले जुन परिवर्तन ल्याउने सम्भावना थियो ल्याएन, राज्य व्यवस्थामा कुनै असर पारेन भने खेर गयो।
तपाईँले जसरी अब संसद पुनर्स्थापनाको कुरा भयो अथवा यिनीहरू नै पार्टीका कुरा गर्नुभयो, तर आम नेपालीले चाहिँ के भन्छन् भने अहिलेको संविधान नै संशोधन गरेर जानुपर्छ, संविधान नै गलत हो।
हो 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 छ, एकदम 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 एकदम
अब यही संविधानमा टेकेर चुनाव बनाउने हो भने भोलिका दिनमा अन्तरिम सरकारको प्रधानमन्त्री सुशीलाजी पनि जेल जाने सम्भावना रहन्छ भनिरहँदाखेरि तपाईँलाई के लाग्छ?
हो हो। होइन, जेल जाने सम्भावना त यसो छ, सुशीला कार्कीले त त्यस्तो जेल जाने काम त के गरेको छ र। तर कुरा के छ भन्नलाई भने अब यो वास्तवमा त्यो चाहिँ कुरा ठिक हो, यो संविधानै संशोधन गर्नुपर्ने कुरा छ। संविधान भनेको 6-6वटा संविधान बनाइसके र संविधान भनेको 47 सालको संविधान मात्रै हो। संविधानवादको हिसाबले, सैद्धान्तिक हिसाबले, राष्ट्रको हिसाबले, राष्ट्रको चाहिँ मतलब यहाँको राष्ट्रिय भावनाको चाहिँ अनुकूलको हिसाबले त्यो चाहिँ 47 सालको संविधान चाहिँ साँच्चीकै संविधान हो। नत्र भने त यो त हेर्नुहोस्, राजनीतिक पार्टीहरूका, राजनीतिक नेताहरूका उनीहरूको सब दस्तावेज, उनीहरूका चाहिँ स्वार्थहरू घुसाएर त सबै राजनीतिक पार्टीका दस्तावेजले कलेक्सन जस्तो छ यो। पनि संविधान हुन्छ? यस्तो नै संविधान हुन्छ कहीँ? यो त जम्मै राजनीतिक पार्टीहरूका चाहिँ जम्मै घोषणापत्रका कलेक्सन जस्तो पो छ त, यस्तो संविधान हुँदैन।
भनेपछि अब तपाईँको भनाइअनुसार पाइन्ट लाउने दुनियाँमा आएको थियौँ, फेरि धोतीमै फर्किनु पर्यो होइन त?
त्यसो होइन, 47 सालको संविधान त जेन्युन हो, सही हो, सही संविधान हो। संविधानवादको हिसाबले पनि, सैद्धान्तिक हिसाबले पनि, राष्ट्रको आवश्यकता, राष्ट्रको भावनाको हिसाबले पनि सही हो, 47 सालको संविधान, यो त वास्तवमा चाहिँ संविधानै होइन, म त यो संविधानै भन्दिनँ।
तर अब फेरि यत्रो झन्डै 30-35 वर्ष पछाडि सर्ने र देशले निकास पाउँछ भन्ने अपेक्षा चाहिँ कसरी गर्ने फेरि त्यो संविधानमा टेकेर?
सर्ने पछाडि सर्ने भन्दा पनि हामी गलत बाटोमा चाहिँ अझै अगाडि बढ्ने कि
अहिले एआईको दुनियाँमा अब त्यो संविधानले काम गर्ला?
होइन। एआई र संविधान भनेको कुरा अब त्यो चाहिँ बेग्लै कुरा हो। एआई भनेको एउटा माध्यम हो, संविधान भनेको चाहिँ हाम्रा चाहिँ भविष्यसम्मको सोच हो, हाम्रो भविष्यसम्मको गन्तव्य हो, मिसन हो, लक्ष्य हो, राष्ट्रलाई कहाँ पुर्याउने, अहिले हामी कहाँ छौँ र कहाँ पुर्याउने भन्ने योजना हो, मिसन हो, सपना हो हाम्रो, त्यो हो। एआई भनेको त माध्यम मात्रै हो। त्यसले गर्दाखेरि एआई र त्यहाँदेखि म चाहिँ यसलाई एकै ठाउँमा मिसाएर घालमेल नगर्नु।
होइन, अहिले यो सामाजिक सञ्जालको यो दुनियाँमा हामी अब त्यो एक किसिमले भन्यो भने त त्यो बेला ढुङ्गे युग नै भन्दा पनि फरक पर्दैन, त्यति धेरै सामाजिक सञ्जालहरू, फोनहरू यो खालका प्रवृत्ति थिएनन्। अब त्यो खालमा पुग्दाखेरि त अलिकति देश पछाडि अझै उधोगतिमा लाग्ने हो कि भन्ने पनि हो।
हजुर, यसो छ हेर्नुहोस्, उँधो गतिमा जाने भन्ने कुरा चाहिँ तपाईँको नियतबाट सुरु हुन्छ। तपाईँको चाहिँ मालाफाइट इन्टेन्सन राख्नुहुन्छ, नियतमै खोट छ, नियतमै कुहिया छ, स्वार्थी भावना राख्नुहुन्छ, पुरा स्वार्थ लिएर चाहिँ सुरु गर्नुहुन्छ, राष्ट्रलाई चाहिँ वैकल्पिकमा राख्नुहुन्छ, राष्ट्रलाई अप्रासङ्गिक राख्नुहुन्छ, राष्ट्र देश जनता त कता हो कता कता पन्छाउनुहुन्छ र आफ्नो स्वार्थ मात्रै हेर्नुहुन्छ भने जत्रो सुकै भयङ्कर संविधान आयो भने के लाग्दैन। त्यसले गर्दा तपाईँको नियतको कुरा हो, तपाईँको इमान जमानको कुरा हो, तपाईँको जिम्मेवारी बोधको कुरा हो, तपाईँको राष्ट्रप्रति तपाईँको कति गम्भीर हुनुहुन्छ भन्ने कुरा हो, त्यो कुरा हो। त्यसले गर्दाखेरि संविधान ठुलो बनाएर भएभरको सबै हालेर यत्रो ठेली बनाएर होइन, तपाईँको नियतबाट सुरु हुन्छ। नियतै सफा हुनु पर्यो, तपाईँको चाहिँ त्यो राष्ट्रप्रति समर्पित हुनु पर्यो, राष्ट्रलाई केन्द्रमा राखेर शिरमा राखेर अगाडि बढ्नु, स्वार्थलाई हटाएर पन्छाएर अगाडि बढ्नु चाहिँ बढ्नुहुन्न, त्यहाँनिर हो कुरा। यो संविधानको ठेलीले मात्रै गर्दैन।
भनेपछि हामी संवादको अन्तिममा छौँ। अन्तिम निष्कर्ष अथवा देश सुशासन समृद्धि अथवा आम नेपाली जनताले छ है अब अभिभावकता छ, देशले सुशासन समृद्धिको अनुभूति गराउन सक्छ अथवा हामी पनि अब देशमा केही गर्न सकिन्छ है भन्ने बनाउनको लागि चाहिँ के गर्नु पर्ला देशले अथवा के निष्कर्ष चाहिँ के हुन सक्छ अब?
यो जनता होइन, जनताले चाहिँ नि के गर्नु पर्यो भन्नलाई भने जनताले पनि यहाँनिर अहिलेसम्म जनताको पनि एउटा गल्ती कहाँनिर छ भन्नलाई भने होल्लाबाट धारणा बनाउने, होल्लाबाट धारणा बनाउने र लय लयमा कुद्ने जनता भयो हामी। होल्लाबाट धारणा बनाएको छ, लय लयमा कुदेको छ, त्यो गर्नु भएन। अब हाम्रै हातमा छ सबै कुराहरू। तपाईँको चाहिँ मोबाइलमा चाहिँ यत्रा चाहिँ म चाहिँ तथ्यहरू दिइराखेका छन्, चाहिँ के के छ के के छ, जेमिनी छ, ग्रोक छ, तपाईँको चाहिँ च्याट जिपिटी छ, गुगलहरू छन्। तपाईँलाई सोध्न साथ कति छिटो तपाईँलाई चाहिँ हेर्नु त, तपाईँ प्रश्न सोध्न मात्रै पर्छ, आन्सर आइसक्छ, तथ्य आउँछ, फेरि तथ्य आउँछ। त्यसले गर्दा हामीसँगै भएका तथ्यलाई छोडेर के हो होला बाह्र भाइ मिडियाको हो, उनीहरू हो हल्ला मचाउने हो हल्ला, अनि त्यही हो हल्लाबाट हामी धारणा बनाएर लय लयमा कुद्ने हो हामी नेपाली जनता हो। त्यहाँनिरबाट चाहिँ तुरन्त हामी पछि हट्नु पऱ्यो, नम्बर 1, र तथ्य हामीसँग छ। अनि दोस्रो नम्बर चाहिँ के गर्नु पऱ्यो, गलतलाई गलत भन्न सक्नु पऱ्यो र यी अपराधीहरू भ्रष्टाचारीहरूलाई तिरस्कार गर्नु पऱ्यो, सामाजिक बहिष्कार गर्नु पऱ्यो जनताले। जनता यति कठोर भएर जनता आउन् अनि यो देश सग्लिन्छ, सुध्रिन्छ र राष्ट्र बच्छ, राष्ट्र अगाडि बढ्छ। होइन भनेदेखि यो राष्ट्र रहँदैन, हेर्नुहोस् यो नेपाल राष्ट्र रहँदैन। तपाईँको पालामा चाहिँ निस्किदिन्छ, मेरो पालासम्म रहला, तपाईँको पालामा यो राष्ट्रको चाहिँ अस्तित्व रहँदैन। राष्ट्र भूमि रहला, हेर्दाखेरि सबै यथावतै रहन्छ, आत्मा रहँदैन। सार्वभौम सत्ता।
हस्, महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद, हामी आभारी छौँ।
हस्, धन्यवाद, नमस्कार।